जस्तै सर्वोच्चमा सोमबार जे का अर्थात् जे जे खालका दृष्टान्तहरू देखिए, यसले समग्रमा हाम्रो सर्वोच्च न्यायको अर्थात् सर्वोच्च अदालतको विगतको इतिहासमा यो नौलो र दुर्लभ हो भनेर भन्यो भने के हुन्छ सर?
होइन, अब यस्ता सामान्य छुटफुट घटना हुन्छन्। लोकतन्त्रमा आफ्ना कुरा भन्न गर्न पाउन पाइहाल्छ नि मान्छेले।
हजुर
त्यसैले यसलाई ठुलो ठुलो नै एकदम उलट पुलटै हुन आँटो भन्ने पक्षमा म छैन।
हजुर
तर समस्या चाहिँ के हो भने यो साधन खराब भएपछि तपाईँ गन्तव्यमा पुग्नुहुन्न।
हजुर।
यो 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 जम्मै संरचना बनाउने संविधान छ नि, समस्या संविधानमा छ, संविधानमा समस्या छ।
भनेपछि संविधानमै समस्या छ, संविधानमै समस्या छ।
यो देशको गार्जेनको थाहा छैन। अनि कसले तपाईँको यो मे बेगरको दाइँ भइराखेको छ, मे त एउटा काहीँ चाहिने रहेछ। त्यसैले अब यो त स्वाभाविक हो, अब यस्तो कहिलेकाहीँ हुन्छ, आफ्नो हित जम्मैले चाहन्छ, कोसिस गर्छ, त्यो कोसिसलाई पनि अन्यथा भन्न मिलेन। अब त्यति ठुलो कुरो होइन यो,
यो त्यति ठुलो कुरो होइन यहाँले भनेर जति तर्क पेश गरिराख्दाखेरि, तर यसको जुन प्रभाव र यसले छोडिरहेको जुन प्राकम्पन छ नि न्यौपानेज्यू, यो त अब संसद, सरकार अनि सर्वोच्चमा एक ढङ्गले एकदमै धुवाइरहेको छ, पुत्याइरहेको छ। त फेरि यो विषय निकै चर्चा बनिरहेको छ।
ठिक छ। अब यो वादी वादी जयति तत्त्वबोध भन्छ नि, यो छलफल गरिसकेपछि मात्रै यसको निष्कर्ष आउँछ भन्छ नि।
हजुर हजुर
अब होला नि त निष्कर्ष निस्केला नि त, यसै त अनिर्णित अवस्थामा नरहला, केही त होला।
हजुर। भनेपछि हजुर, हाम्रो सर्वोच्चको प्रधान न्यायाधीश नियुक्तिको जे खालका बन्दोबस्तीहरू छन्, त्यो बन्दोबस्तीहरू ऐन कानुनले गरेका जुन खालका चाहिँ व्यवस्थाहरू छन् त्यसका आधारमा भन्दा पनि अलिकति विगतमा राजनीतिक छाया प्रभावकै कारणमा भयो भनेर पनि एक थरीको तर्क छ नि सर।
त्यो पनि हो। अब हामी हिजो नियुक्ति हुँदाखेरि त्यस्तै मान्छे आए, अब उहाँहरूले आफ्नो आफ्नो कलर पनि देखाउनु भयो।
भनेपछि हजुर,
अब
भनेपछि यो एक ढङ्गले सेटिङ हो थियो,
सेटिङ पनि फेरि संविधानको सेटिङ, यो 47 सालको संविधान हुन्जेली चाहिँ राजनीतिमा लागेको मान्छे सर्वोच्चमा न्यायाधीश हुन सक्दैन भन्ने थियो।
संविधानमै सेटिङ। हजुर
72 सालको संविधानमा हटायौँ, छैन अहिले।
हजुर हजुर।
अब जब संविधानले हटेपछि खुला भइगयो भने सिधै सिधै पार्टीबाट आउन पाइगयो नि।
भनेपछि अहिले त एउटा हजुर, अहिले त जज करिअर भन्दा पनि पोलिटिकल करियरले काम गर्ने भयो।
संविधानले नै रोक्नु पर्छ हो, संविधानले नरोकेपछि गर्ने भयो त। अब जसले अमेरिका राष्ट्रपति के अरे उसमा अदालतको न्यायाधीश तपाईँको जुन पार्टीले नियुक्ति गरेको त्यतिखेर सरकार नआउन्जेली चुप लाएर बस्छ, अनि फेरि नियुक्ति गर्छन्।
हजुर हजुर।
अनि त्यहाँ पनि त्यो कुन पार्टीको कुन न्यायाधीश, कुन पार्टीको कुन न्यायाधीश, पार्टीगत फैसला हुन्छ त्यहाँ पनि।
जस्तै एउटा छ नि सर, हजुर, जस्तै छ नि अब यो कामु प्रधान न्यायाधीशले चाहिँ आदेश गर्ने अनि मुख्य रजिस्ट्रारले चाहिँ त्यसलाई अवज्ञा गर्ने, यो अलिअलि चलिरहेको प्रचलन हो या
आखिर त्यही कुरो हो यहाँ हाम्रामा पनि। अब यो चाहिँ समस्या छ एउटा पहिलो त अब त्यो कामु प्रधान न्यायाधीशले प्रशासनिक आदेश हो कि न्यायिक आदेश हो? न्यायिक आदेश हो भने त मुद्दा दर्ता गर्नुपर्छ, पेशी चढ्नुपर्छ, अनि आदेश भएपछि त्यो चाहिँ न्यायिक आदेश हुन्छ।
त्यो क्लियर हुनु पर्यो? हजुर।
अब यो त प्रशासनिक आदेश हो।
जस्तै न्यायिक आदेश हुनका लागि के के हुनुपर्छ?
अब मुद्दा दर्ता गर्नु पर्यो, पेशी चढ्नु पर्यो, न्यायाधीश तोकिनु पर्यो, गोला प्रथा छ अहिले, त्यो गोला प्रथामा कसकोमा जान्छ?
भनेपछि कामु प्रधान न्यायाधीशको आदेशले मात्रै हुँदैन, त्यो इजलास हुनु पर्यो भन्ने हो सर, के के हो?
यो त प्रशासनिक आदेश हो। इजलास हुनु पर्यो, पेशी तोकिनु पर्यो, गोला हाल्नु पर्यो, जम्मै छन् नि त। अब कर्मचारी पनि टेकुवामा परेका छन्, त्यसो गर्नुपर्ने।
यी सबै प्रक्रिया पुगेर मात्रै हुनु पर्थ्यो। हजुर
अब जहाँसम्म रिटै दर्ताको कुरो, हिजो सुरेन्द्र प्रसाद सिंह प्रधान न्यायाधीश हुँदा चोलेन्द्र शमशेरले उनको उमेरको कुरो निकालेर रिट दर्ता गरे।
हजुर हजुर
यो करिब करिब 48-49 सालतिर जस्तो लाग्छ मलाई। अनि उनी प्रधान न्यायाधीश हुँदा हुँदै रिट दर्ता भयो।
हजुर
अनि पछि चोलेन्द्र शमशेर उच्च अदालतको न्यायाधीश भएर रिट छोडिदिए। तर हिजो त्यतिखेर त रहेछ नि त,
हजुर।
प्रधान न्यायाधीश बहालमा हुँदा हुँदै पनि रिट दर्ता भएर इन्साफ भएका कुरा रहेछन्। अहिले त त्यो दर्तै नगर्नु चाहिँ मलाई पनि अलिकति उचित लागेन। प्रक्रियामा लगेर मान्छेलाई एउटा फैसला गरिदिनु पर्थ्यो।
तर यहाँ त दर्तालाई दरपिटमा थन्काइदिने अनि दर्ता पनि गर्न नदिने र दर्ता गर भनेर फेरि प्रशासनिक आदेश दिने।
त्यसैले यो रिटै दर्ता नगर्नु चाहिँ उचित लागेन गर्ने। अब यो चाहिँ के हो भने अलिकति यो कानुन अब जम्मै जम्मै नमिलेको छ।
हजुर
अब संविधानमा चाहिँ 3 वर्ष पुगेको न्यायाधीश मध्ये जसलाई पनि प्रधान न्यायाधीश नियुक्ति गर्न सक्नेछ भन्ने संविधानमा छ।
व्यवस्था छ, हजुर।
अब अहिले चाहिँ एकदम सिनियरिटी अनुसार ठ्याक्कै भन्ने छ। अब त्यो त फेरि संविधानले मिल्दैन। अब बोलेका छन्, उच्चारण पनि गरेका छन्, तर यसले के हो भने वकिल अदालत डिभाइड भयो, विभक्त भयो।
हजुर,
अब यसले चाहिँ अन्ततोगत्वा राम्रो परिणाम दिँदैन।
भनेपछि अनि यो बारको एउटा टिम छ जसले चाहिँ लालटिन होइन जुलुसी गरेर देखाउने कुरा जे भइरहेको छ र अर्कातिर चाहिँ फेरि त्यो भइरहेछ। एक ढङ्गले हेऱ्यो भने एकदम खिचडीको अवस्था छ होइन। हुन त यहाँले अघि नै भन्नुभयो संविधानमै यो।
अब हिजो यो त निम्तै गरेको हो नि हामीहरूले, होइन?
हजुर
अब चोलेन्द्र शमशेरलाई बारले जुलुस लाएर अदालतले मुद्दा नहेरेर निकालिदिए।
हजुर,
अब अहिले पनि त्यस्तै आयो। अब न्यायाधीश पनि वकिल पनि लालटिन जुलुसमा लाग्न थाले भनेपछि त प्रणाली त असफल भएछ नि त।
भनेपछि यो वकिल साहबहरूको लालटिन जुलुस छ नि सर, यो लालटिन जुलुसले के सन्देश दिन खोज्या हो साँच्चै हाम्रो?
वकिलले पनि यो संविधान 72 सालको संविधान आएपछि खोइ अब तिनीहरू नै जान्नुहोस्, त्यहाँ पनि अहिले बारमा पनि गठबन्धन गरेर चुनाव जितेका मान्छे छन् काङ्ग्रेस र एमाले।
हजुर, भनेपछि दलको छाया प्रभाव,
त्यो दलकै पार्टी टिकट लिएर चुनाव लड्छन्,
दलकै पार्टी, यो भातृ सङ्गठन जस्तै भइगयो।
भातृ सङ्गठनै छ। अब त्यो भएकाले अब माओ पार्टीले जे आदेश दिन्छ, माओ पार्टीले जे आदेश दिन्छ त्यही कार्यान्वयन गर्छन्।
भनेपछि गुन्डु पेरिस डाँडा र सानेपाको आदेश मान्नेहरू छन्। हजुर,
त्यसैले त यो बारको वेटेज पनि घटेको छ।
भनेपछि हाम्रो समस्या, हजुर, हाम्रो समस्या यहाँ चाहिँ विमल पौडेलले अवज्ञा गरेको र कामु प्रधान न्यायाधीशले आदेश गरेको कुरो मात्रै होइन, समग्र हाम्रो संविधानमै त्रुटि छ भन्ने निष्कर्ष हो।
होइन, संविधानमै समस्या छ यो, किनभने लेख्यो एउटा कुरो, बुझ्दा अर्को कुरो बुझिरहेछ।
भने वरिष्ठतम भन्ने नै छैन, हामी वरिष्ठतम भनेर वकालत गरिरहेछौँ होइन सर?
होइन, त्यो छैन त, खोइ संविधानमा छैन त, खोइ मैले नेपालीमै लेखेको छ, पढ्दाखेरि देख्दिनँ। त्यहाँ के लेखेको छ भने सर्वोच्च अदालतको 3 वर्ष पुगेका न्यायाधीश मध्येबाट संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्ति गर्न सक्नेछ।
भनेपछि संविधानमै नभएको कुरालाई परम्परा र प्रचलन किन भनिएको होला? हजुर,
सुन्थ्यो, यति न हो।
त्यहाँ त छवटै सिफारिस जो न्याय परिषद भएका छवटा तीमध्ये जो पनि हुने भन्ने होला,
त्यो सिफारिस होइन, त्यो त रोस्टर हो, सिफारिस होइन। 3 वर्ष कतिजना पुगेका छन् लिस्ट देऊ भनौँ।
भने त्यो रोस्टर मात्रै, सूची मात्रै हो। ए भनेपछि यति चाहिँ प्रधान न्यायाधीश बन्न योग्य हुन्
3 वर्ष 10 जना पुगेको भए 10औं नम्बरबाट पनि नियुक्ति गर्न सक्छ।
भनेपछि 1 र 10 भन्ने कुराले अर्थ राख्दैन सर, होइन?
अब राख्दैन, राख्दैन कि संविधानमा त्यसरी हुनु पर्यो।
हजुर,
ज्येष्ठलाई संवैधानिक परिषदले नियुक्ति गर्ने छ भने भए त फेरि संवैधानिक परिषदै नचाहिने, सुब्बा साहेब राख्ने भइहाल्छ।
हजुर, पक्कै पनि।
6-6 जना मान्छे किन राख्ने? ज्येष्ठलाई नै दिने हो भने त चिठी दियो भने सुब्बा साहेबले।
हजुर बालकृष्ण सर, यहाँनिर अलिकति मैले जोडे जस्तै यो मुख्य के अरे कामु प्रधान न्यायाधीशको आदेश र रजिस्ट्रारको अवज्ञालाई हामीले चाहिँ यहाँले भने जस्तै संवैधानिक इजलासको न्यायिक कुरा भन्दा पनि यो प्रशासनिक कुरा चाहिँ लगभग एउटा हाकिमले सुब्बाले आदेश दिएको जस्तै हो भनेर बुझ्न सकिन्छ।
प्रशासनिक कुरा हुनु हो। त्यस्तै हो त। अब कहिले उसलाई मन परेन, उसलाई कर्मचारीको पनि समस्या के छ भने अब अर्को एउटा दुईटा, एउटा म आउने प्रधान न्यायाधीश भन्छन्, अर्को बनाइदिइसकेको छ। अब त्यो आएपछि अर्को परिणाम हुन्छ, अनि त्यो कर्मचारी चेपुवामा पर्छन्।
हजुर हजुर, जस्तै अहिले यो छ नि सर, बालकृष्ण सर, जस्तै अब संसदीय सुनाइ अहिले भइरहेको जुन डाक्टर मनोज कुमार शर्मा हुनुहुन्छ र अब समितिमा हेऱ्यो भने बहुमत नै अब सत्तापक्षको जस्तो देखिन्छ, भोलि उहीँ नै प्रधान न्यायाधीश बन्ने प्रबल सम्भावना छ।
त्योभन्दा त हजुर
यदि यो सर्वोच्चमा जे भइरहेको छ नि यसले उहाँलाई प्रधान न्यायाधीश बन्नका लागि रोक्न सक्ने सम्भावना कति रहन्छ? यो अलिकति कानुनी भाषामा।
केही पनि देख्दिनँ, केही पनि देख्दिनँ।
हजुर, भनेपछि यो त
2/3बाट अस्वीकृत गर्नुपर्छ। यो त खालि देखाउने दाँत मात्रै हो, चलाउने दाँत त पार्टीको उसको छ नि।
हजुर, ए हजुर हजुर,
अस्वीकृत गर्दा 2/3 चाहिन्छ,
भनेपछि जसको बहुमत छ उसकै हुन्छ
उसैको हुन्छ, त्यो सिधा सिधी छ।
र त्यो समितिमा हेऱ्यो भने त बहुमत त ठुलै पार्टीको छ।
यो खालि देखाउने दाँत हो, यो सुनवाई भन्ने कुरो देखाउने दाँत।
यो एउटा कर्मकाण्ड मात्रै,
हिजो पनि त हिजोमै न्यायाधीश सुनवाई भएरै गएका हुन् त।
यो कर्मकाण्ड मात्रै हो सर। त्यसो भए
यो कर्मकाण्ड जनतालाई बेकुफ बनाउने खेल हो।
भने हामी अझै पनि कर्मकाण्ड प्रक्रियामै छौँ।
अहिलेसम्म प्रक्रियामै छौँ त हामी, कोही पनि इमान्दार छैन, सब आधारमा छन्।
हजुर सरले अघि सुरुमा भन्नुभएको थियो नि बालकृष्ण सर, जस्तै 47 सालको संविधानमा अहिले जसरी संविधानमा गरेको प्रबन्ध छ त्योभन्दा फरक थियो, अर्थात् प्रधान न्यायाधीश बन्ने बाटो अलि फरक ढङ्गले थियो र त्यसले अलिकति
होइन, प्रक्रिया त त्यही थियो, खालि एउटा न्यायाधीश बन्ने र प्रधान न्यायाधीश बन्नेमा पनि कुनै राजनीतिक दलमा नलागेको भन्ने थियो
भन्ने कुरा त्यो एउटा व्यवस्थाले।
अहिले चाहिँ 72 सालमा हटाइदिउँ, राजनीतिक दलको मान्छे भए नि हुन्छ भनेर बनाइदिउँ।
भनेपछि हामीले उल्टो व्यवस्था गर्यौँ।
संविधान सभाले बनाएको फेरि।
हजुर।
अरू व्यवस्था त खासै फरक छैन।
सर अन्तिममा अब जस्तै यो अहिलेको जे ढङ्गले श्रृङ्खलाबद्ध रूपमा जुन यो स्वार्थकै कारण जुन भिडन्त छ नि, यो भिडन्तको जे ढङ्गले चाहिँ पटाक्षेप भए पनि अन्ततः यहाँले भने जस्तै संसदीय समितिबाट अनुमोदन हुन्छ र प्रधान न्यायाधीश चाहिँ अब मनोज कुमार शर्मा नै बन्नुहुन्छ भन्ने कुरा लगभग आइसकेपछि त्यसपछिका दिनमा यी पात्रहरू कसरी अघि जालान्, एउटा अनुमान अर्थात् एउटा चाहिँ
अब त्यो चाहिँ उहाँहरूको कुरो हो, उहाँहरूको कुरो हो यो। आफ्नो मान मर्यादा उहाँलाई आफ्नो जुनियरभन्दा पछाडि बसेर काम गर्न सहज हुँदैन भने अब त्यसको अब आफ्नो इच्छा गर्ने, अब होइन अब संसदले केही गरौँ भने पनि संसदको कुरो हो, यो उहाँहरूको व्यक्तिगत कुरो हो।
हो, त्यो पक्कै पनि उहाँहरूको कुरा हो। हजुर हजुर, छोडेर निस्किने होला। हजुर
हेर्नुहोस् होइन, अब यो सिनियरिटी मध्येको होइन, अब संसद उसले संवैधानिक परिषदले नियुक्ति गर्न सक्छ, हामी किन छोड्ने भनेर सर्वोच्चको न्यायाधीश भएर काम गर्न पनि पाउनुहुन्छ, छोड्न पनि पाउनुहुन्छ।
हजुर, हुन्छ। हजुर, त्यो व्यक्तिको छनौटको कुरा भयो।
अब संसदले के गर्छ त्यो त उसको कुरो हो, फेरि हाम्रो कुरो भएर
हजुर, जस्तै यो छ नि सर, जस्तै यो प्रधान न्यायाधीश सिफारिसको विषयमा जे रिटको कुरा छ नि, यो रिटको चाहिँ अब आउन सक्ने सम्भावित आदेश फैसलाहरू कति रहन्छ रहँदैन, अब यसको समय अवधि?
केही पनि हुँदैन। हिजो संसद पुनर्बहाली देख्नु भएन,
हजुर
प्रधानमन्त्री प्रधान न्यायाधीश सुशीला कार्कीले हुँदा सर्वोच्चको प्रधान न्यायाधीश र न्यायाधीश भूपू न्यायाधीश पनि कुनै राजनीतिक काममा लाग्नु हुँदैन भनेर फैसला लेख्ने मान्छे आफै संसद सदस्य नभएको पूर्व न्यायाधीश प्रधानमन्त्री हुनुभयो। त्यस बमोजिम मुद्दा हालेको मुद्दा पेन्डिङका पेन्डिङ छ।
हजुर,
अब यस्तै यस्तै पेन्डिङ हुँदै जान्छ। यो पनि पहिले त दर्तै नहोला,
ए भनेपछि यो पेन्डिङमै रहने, यसमा केही त्यस्तो हुने छनक चाहिँ देखिन्न होइन सर?
केही हुनेवाला छैन। जसले सक्यो त्यसले खायो, त्यति हो कुरो।
खायो।